मैले डेली कुकिङ भ्लग अपलोड गर्ने क्रममा चाहिँ सबैजनाले चाहिँ कमेन्टमा भन्नुभएको थियो, कति फोहोर हो कि ग्यास, अनि कुकिङ भ्लग चाहिँ बनाउने अनि ग्यास चाहिँ सफा नगर्ने, बरु मिनी भ्लग चाहिँ नबनाऊ, ग्यास चाहिँ सफा गर है जस्ता धेरै थरीका कमेन्टहरू मैले देखेँ। अनि त्यो कमेन्टको चाहिँ आज म रिप्लाई दिन जाँदैछु। सबैजनालाई नमस्कार अनि जोडले म सङ्गीता नाम्जाली मगर चितवनबाट। हाम्रो व्यक्तिगत जीवनमा मात्र नभएर हरेक क्षेत्रमा चाहिँ सरसफाइको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ है। अनि त्यसले गर्दा तपाईँहरूले कमेन्ट गर्नु पनि म जायजै ठान्दछु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियोमा चाहिँ कमेन्ट गरिदिनु भएकोमा। अनि हजुरहरूले जुन यो ग्यास देखिरहनु भएको छ नि, यो ग्यास चाहिँ नयाँ होइन कि लगभग 10-12 वर्ष पुरानो ग्यास हो है। अनि यो ग्यासको जुन प्यान छ नि, त्यो प्यान चाहिँ पुरै डढेर हुन्छ नि कालो भएको छ कि। अनि तपाईँहरूले हुन त हेर्दाखेरि त्यो कालो देखेर ग्यास फोहोर भएको जस्तो तपाईँहरूलाई लाग्न सक्ला है। त्यो प्यान चाहिँ डढेको भएर वास्तवमा चाहिँ फोहोर देखेको हो। मैले चाहिँ डेली यो ग्यासको चाहिँ डिप क्लिन गरिरहेको हुन्छु है। अनि त्यसपछि अझ यो कालो कालो फाल्नको लागि मैले स्टिल झुसहरू पनि युज गरेको हुन्छु। अनि सँगसँगै सरफ पानीले चाहिँ मैले डिप क्लिन गर्छु है। अनि हजुरहरूले कमेन्टमा यति धेरै रिक्वेस्ट गरिसक्नु भएपछि अब मैले ग्यास सफा नगर्ने कुरा त भएन। हुन त यो ग्यास मैले हिजो बिहान पनि डिप क्लिन गरेको थिएँ र हजुरहरूले चाहिँ कमेन्टमा धेरै पटक भनिरहनु भएकोले मैले फेरि आज हजुरहरूलाई प्रुफ देखाउनको लागि नै मैले ग्यास क्लिन गरेको भिडियो पनि अपलोड गरेँ। सो प्लिज don't mind है। अनि हजुरहरूले भने जसरी नै मैले आज चाहिँ बिहान उठ्ने बित्तिकै फर्स्टमा घर कसेर गर्ने बित्तिकै चाहिँ ग्यासलाई झ्याप्पै समाउन गएँ। अनि ओभन र प्यान निकालेर बाहिर बाटामा मैले भिजाइसकेको छु। हजुरहरूले भिडियोमा पनि देख्नुभयो होला। अनि त्यसपछि मैले टेबल पुछिरहने युज गरिरहेकै टालोले एकचोटि चाहिँ स्याट्ट क्लिन गरेँ। अनि त्यसपछि चाहिँ सरफ पानीले चाहिँ टक्क भिजाएर अनि अर्कोचोटि पनि क्लिन गरेर थर्ड राउन्डमा चाहिँ मैले यसलाई फाइनल लुक्स दिएको हो। तपाईँहरूले भिडियोमा देखिसक्नुभयो मैले भन्नुभन्दा पनि। अनि त्यसपछि मैले चाहिँ मसलाको डब्बाहरू हटाएर पनि सबै डिप क्लिन गरेँ। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ग्यासको फाइनल लुक्स। अब चाहिँ मेरो ग्यास फोहोर छैन है। भित्र ग्यास सफा गरिसकेपछि अब पालो आयो ओभनको। ओभन सँगसँगै एउटा दुइटा ग्लास र अनि त्यो दिउरी पनि देख्न सक्नुहुन्छ। मैले त्यो सबै माझेँ। अनि त्यो ग्यासको प्यान माझ्ने क्रममा हजुरहरूले पनि याद गर्नु होला है, त्यो चाहिँ डढेर कालो भएको हो, ग्यास फोहोर भएको चाहिँ होइन। अब ओभन त ब्ल्याक कलरकै हुन्छ, त्यसलाई फोहोर भन्न मिल्दैन, तैपनि अब त्यसलाई साफ चाहिँ गर्नुपर्छ। अनि ती सबै कुराहरू सफा गरिसकेपछि अनि अघि ग्यास पुछेको टालो त्यसलाई पनि मैले सरफ पानीमा भिजाउन राखिदिएँ र त्यसपछि भाँडा बोकेर म भान्साभित्र गएँ। अनि ग्यासको सामानहरूलाई सेटअप गर्नु पऱ्यो, सो सेटअप गर्न थालेँ। अनि तपाईँहरूले यसमा प्यान देख्न सक्नुहुन्छ, प्यानको हालत कस्तो छ, डढेर पुरै साइड साइडको खाइदिइसकेको छ। त्यो देखेको कालोले गर्दा चाहिँ तपाईँहरूलाई ग्यास चाहिँ फोहोर भएको जस्तो फिल भएको हो। सो प्लिज अबदेखि चाहिँ ग्यास फोहोर भएको भनेर नझुकिनु होला। अनि यति नै हो, मैले ग्यास सफा गरिसकेपछि फर्स्टमा अन्डा र पानी बसालेँ। अनि आजको मिनी भ्लग पनि मेरो यहीँ सकियो। अनि सो गाइज, तपाईँहरूलाई आजको मेरो ग्यास क्लिन, डिप क्लिन गरेको मिनी भ्लग कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.